ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। तपाईलाई थाहै छ, आर्यन सिग्देल केही समय चलचित्र नखेलेर बसेका थिए। केही समयको ग्यापपछि उनले चलचित्र खेल्ने भए रुद्रप्रिया, त्यो पनि नायिका रेखा थापाको चलचित्र रुद्रप्रिया। 7 वर्ष यता रेखा थापासँग पानी बराबर भएका आर्यन सिग्देलले एक्कासी रेखा थापाको फिल्म खेल्ने भन्दा पक्कै पनि तपाईहरूको मनमा एउटा खुल्दुली भयो होला, कसरी आर्यन सिग्देल र रेखा थापा मिल्न सक्छन्। के थियो त्यस्तो सूत्र जसले रेखा र आर्यनलाई मिलाउन सक्यो? हुन त यो चलचित्रमा एमके पौडेल पनि निर्माताको रूपमा छन्, त्यसकारण पनि आर्यनले रेखासँग फिल्म खेले कि भन्ने पनि चर्चा चलेको थियो। तर लामो समयको त्यो दुश्मनीलाई निमिट्यान नपार्दै आर्यन र रेखाले सँगै फिल्म खेल्ने निर्णय गरेका थिए र फिल्मको सुटिङ चलिरहँदा रेखा र आर्यनले फिल्म छोडेर हिँडेको, निर्देशकसँग रिसाएको र केही त्यस्ता दृश्यहरू जो खिच्नको लागि केही कठिन हुन्छ त्यस्ता दृश्य दिन भनेर निर्देशक बबी भूपाल सिंहले भनेपछि उनीहरूले सुटिङ छोडेको पनि हल्ला चलेको थियो। सायद त्यो स्क्यान्डल पनि हुन सक्छ, तर उनीहरू पछि पुनः सुटिङमा फर्किएका थिए। आज हामीले तपाईलाई एउटा यस्तो लेख प्रस्तुत गर्न गइरहेका छौँ जुन लेखलाई अनलाइन खबर.कमको लागि विजय सुवेदी आवाजले लेख्नु भएको छ। शीर्षक रहेको छ, रेखासँग फिल्म खेल्दा आर्यन दिनेशको सम्बन्ध चिसियो, किन टिक्दैन आर्यनको मित्रता। यो लेखमा आर्यनका 4 जना मित्रहरू जो पहिला मित्र थिए र आज कोहीसँग सम्बन्ध छ र कोहीसँग सम्बन्ध छैन, उनीहरूको बारेमा लेखिएको यो लेख छ, किन आर्यनको मित्रता टिक्दैन भन्ने शीर्षकमा। 7 वर्ष अघि नायक आर्यन सिग्देलको सम्बन्ध नायिका रेखा थापासँग चिसियो। रेखा र आर्यनको सम्बन्ध सकिँदै गर्दा यी दुईले एक अर्कासँग चलचित्र नै नखेल्ने अभिव्यक्ति पनि दिन थाले। नायक सिग्देल त रेखासँग कहिल्यै चलचित्र नै खेल्दिन भन्दै आफ्ना साथीहरूसँग कुरा पनि गर्थे। सो समयमा त उनका साथीहरूले आर्यनको कुरा पत्याए, तर आर्यनको कुरा 7 वर्ष पनि टिकेन। उनी अहिले नायिका रेखा थापासँग चलचित्रमा काम गरिरहेका छन्। रेखासँग आर्यनको सम्बन्ध जोडिरहँदा उनका निकट साथीहरूसँग भने सम्बन्ध ध्वस्त भएको छ। सुदर्शनले बनाए स्टार तर टिकेन सम्बन्ध। चलचित्र मेरो एउटा साथी छमा काम गर्नु अगाडि आर्यन नेपाली चलचित्रमा उदाउँदै थिए, तर सुदर्शन थापा निर्देशित यो चलचित्रले उनलाई रातारात स्टार बनाइदियो। आर्यनको चक्लेटी फेसमा जीवन्त अभिनय युवतीहरू मरिहत्ते गर्न थाले। सुदर्शन निकट हुँदा आर्यनले अन्य चलचित्रकर्मीलाई खासै वास्ता नै गरेनन्। उनको उठबस नै सुदर्शनसँग हुन्थ्यो। यसपछि उनले के यो माया हो, मेरो लभ स्टोरी, मधुमास जस्ता चलचित्रमा सुदर्शनसँगै काम गरे। तर मधुमास पछि भने आर्यन र सुदर्शनको सम्बन्ध चिसियो। उनीहरूले कार्यक्रममा पुग्दा पनि एक अर्कालाई बेवास्ता गर्न थाले। अहिले त उनीहरूको बोलचाल समेत छैन। सुदर्शनपछि हसनसँग निकट। सुदर्शनसँग सम्बन्ध सकिएपछि आर्यन अर्का कलाकार हसन राजा खानसँग नजिक भए। सार्वजनिक कार्यक्रमदेखि प्राइभेट पार्टीसम्म हसन र आर्यन एकसाथ देखिन्थे। आर्यनको खुट्टाको अपरेसन गर्दा हसनले उनलाई हरेक स्थानमा साथ दिए। हसनले आर्यनलाई लिएर चलचित्र अलविदामा लगानी समेत गरे। आर्यनकै स्टारडमका कारण चलचित्र चल्छ भन्ने उनलाई लागेको थियो, तर सोचे जस्तो भएन। आर्यनलाई निकै ठूलो साथ दिएका हसनसँग पनि चक्लेटी हिरोको सम्बन्ध धेरै टिकेन। अहिले उनीहरूको सम्बन्ध पहिलेको जस्तो रहेको छैन। दिनेशसँग पनि कमजोर बन्यो सम्बन्ध। पछिल्लो केही वर्ष यता निर्देशक दिनेश राउतसँग आर्यन सिग्देलको सबैभन्दा राम्रो सम्बन्ध थियो। दिनेशसँग आर्यनले चलचित्र I'm sorry, November rain र क्लासिकमा सँगै काम गरे। चलचित्र पर्वमा आर्यन नहुँदा धेरैले दिनेश र आर्यनको सम्बन्ध सकिएको चर्चा गरेका थिए, तर अहिले भने आर्यन र दिनेशबीच सम्बन्ध सुमधुर छैन। यसको पछाडि निम्न कारणहरू रहेको बुझ्न सकिन्छ। 1. आर्यनलाई लिएर दिनेशले चलचित्र टकिला सनराइज बनाउने तयारी गरेका थिए। यो चलचित्रको लागि आर्यनले शरीरको तौल निकै घटाउनु पर्ने थियो, तर आर्यनले निर्देशकको कुरा खासै फलो गरेनन्। बरु आर्यनलाई दबाब दिन निर्देशकले नै आफैले 8 केजी तौल घटाए। सुरुमा यो चलचित्र गर्न उत्साहित आर्यनले अन्त्यमा यो चलचित्र गर्दैन भनिदिए। यसको पछाडि कथावस्तु कारण रहेको बुझिएको छ। दिनेश यो चलचित्रको कथावस्तुमा ढुक्क थिए, तर आर्यन भने यो कथावस्तुमा चलचित्र नचल्ने भन्दै टाढिए, जसले गर्दा आर्यन र दिनेशको सम्बन्ध चिसियो। यो चलचित्रलाई सुरुवातमा आर्यन सिग्देल इन्टरटेनमेन्टबाट निर्माण गर्ने पक्का थियो, तर अब नायिका नम्रता श्रेष्ठको हाई हिल ब्यानरसँग निर्माता विष्णु कार्कीले सहकार्य गर्दै चलचित्र बन्नेछ। चलचित्रको धेरै कुरा भने गोप्य राखिएको छ। 2. आर्यनले चलचित्र क्लासिकको पनि उदाहरण सार्वजनिक स्थानमै दिएका थिए। दिनेशले टकिला सनराइजप्रति आफू विश्वस्त रहेको बताइरहँदा आर्यनले भने क्लासिकमा पनि आत्मविश्वास भएर देखियो भन्दै मुख भरे, जुन कुरा दिनेशलाई नराम्रो लागेको थियो। 3. नायिका रेखा थापासँग आर्यनले चलचित्र खेलेपछि यी दुईको सम्बन्ध अझ टाढिएको हो। आर्यनले रेखासँग चलचित्र खेल्दिन भनेर सबैभन्दा धेरै पटक दिनेशसँग नै भनेका थिए, तर उनी रेखासँगै जोडिएपछि दिनेश टाढिएका हुन्। 4. दिनेश आफ्ना हरेक चलचित्रमा नम्रता श्रेष्ठ नै खोज्छन्। नम्रता नायिका नभएको चलचित्र निर्देशन गर्न नचाहने दिनेश र आर्यनको कुरा यसमा पनि नमिलेको हो। आर्यन चलचित्रमा नयाँ नायिकासँग काम गर्न चाहन्थे। दिनेश अहिले टकिला सनराइज चाँडोभन्दा चाँडो बनाउने तयारीमा छन्। यो चलचित्रमा नायिकाको रूपमा नम्रता श्रेष्ठ भए पनि नायकको रूपमा आर्यन सिग्देल भने नहुने बुझिएको छ। एकजनासँग मित्रता गाँसेपछि अरूलाई वास्ता नगर्ने बानीका कारण पनि आर्यनको सम्बन्ध धेरैसँग जोडिन्छ अनि तोडिन्छ। आर्यन नेपाली चलचित्रमा चलेका नायक त हुन्, तर रिजर्भ बानी स्टारडमको अर्थ नबुझ्दा उनलाई अहिले अप्ठ्यारो परेको छ। रेखासँग 8 वर्षपछि मिलेका आर्यन सुदर्शन, हसन र दिनेशसँग पनि कुनै दिन त नजिक होलान् नै, तर एउटालाई पाएपछि अरुलाई छाड्ने आर्यनको शैलीले उनलाई फाइदा भने गरेको छैन। हामी त आशा गर्छौं नेपाली चलचित्रभित्रका कोही पनि चलचित्रकर्मीको सम्बन्ध कसैसँग पनि नबिग्रियोस्। जय नेपाली सिनेमा।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईलाई स्वागत छ। तपाईलाई थाहै छ आर्यन सिग्देल केही समय चलचित्र नखेलेर बसेका थिए। केही समयको ग्यापपछि उनले चलचित्र खेल्ने भए रुद्रप्रिया, त्यो पनि नायिका रेखा थापाको चलचित्र रुद्रप्रिया। 7 वर्ष यता रेखा थापासँग पानी बराबर भएका आर्यन सिग्देलले एक्कासी रेखा थापाको फिल्म खेल्ने भन्दा पक्कै पनि तपाईहरूको मनमा एउटा खुल्दुली भयो होला, कसरी आर्यन सिग्देल र रेखा थापा मिल्न सक्छन्। के थियो त्यस्तो सूत्र जसले रेखा र आर्यनलाई मिलाउन सक्यो? हुन त यो चलचित्रमा एमके पौडेल पनि निर्माताको रूपमा छन्, त्यसकारण पनि आर्यनले रेखासँग फिल्म खेले कि भन्ने पनि चर्चा चलेको थियो। तर लामो समयको त्यो दुश्मनीलाई निमिट्यान्न पार्दै आर्यन र रेखाले सँगै फिल्म खेल्ने निर्णय गरेका थिए र फिल्मको सुटिङ चलिरहँदा रेखा र आर्यनले फिल्म छोडेर हिँडेको, निर्देशकसँग रिसाएको र केही त्यस्ता दृश्यहरू जो खिच्नको लागि केही कठिन हुन्छ त्यस्ता दृश्य दिन भनेर निर्देशक बबी भूपाल सिंहले भनेपछि उनीहरूले सुटिङ छोडेको पनि हल्ला चलेको थियो। सायद त्यो स्क्यान्डल पनि हुन सक्छ, तर उनीहरू पछि पुनः सुटिङमा फर्किएका थिए। आज हामीले तपाईलाई एउटा यस्तो लेख प्रस्तुत गर्न गइरहेका छौँ जुन लेखलाई अनलाइन खबर.com को लागि विजय सुवेदी आवाजले लेख्नु भएको छ। शीर्षक रहेको छ, रेखासँग फिल्म खेल्दा आर्यन दिनेशको सम्बन्ध चिसियो, किन टिक्दैन आर्यनको मित्रता। यो लेखमा आर्यनका 4 जना मित्रहरू जो पहिला मित्र थिए र आज कोहीसँग सम्बन्ध छ र कोहीसँग सम्बन्ध छैन, उनीहरूको बारेमा लेखिएको यो लेख छ, किन आर्यनको मित्रता टिक्दैन भन्ने शीर्षकमा। 7 वर्ष अघि नायक आर्यन सिग्देलको सम्बन्ध नायिका रेखा थापासँग चिसियो। रेखा र आर्यनको सम्बन्ध सकिँदै गर्दा यी दुईले एक अर्कासँग चलचित्र नै नखेल्ने अभिव्यक्ति पनि दिन थाले। नायक सिग्देल त रेखासँग कहिल्यै चलचित्र नै खेल्दिन भन्दै आफ्ना साथीहरूसँग कुरा पनि गर्थे। सो समयमा त उनका साथीहरूले आर्यनको कुरा पत्याए, तर आर्यनको कुरा 7 वर्ष पनि टिकेन। उनी अहिले नायिका रेखा थापासँग चलचित्रमा काम गरिरहेका छन्। रेखासँग आर्यनको सम्बन्ध जोडिरहँदा उनका निकट साथीहरूसँग भने सम्बन्ध ध्वस्त भएको छ। सुदर्शनले बनाए स्टार तर टिकेन सम्बन्ध। चलचित्र मेरो एउटा साथी छमा काम गर्नु अगाडि आर्यन नेपाली चलचित्रमा उदाउँदै थिए, तर सुदर्शन थापा निर्देशित यो चलचित्रले उनलाई रातारात स्टार बनाइदियो। आर्यनको चक्लेटी फेसमा जीवन्त अभिनय युवतीहरू मरिहत्ते गर्न थाले। सुदर्शन निकट हुँदा आर्यनले अन्य चलचित्रकर्मीलाई खासै वास्ता नै गरेनन्। उनको उठबस नै सुदर्शनसँग हुन्थ्यो। यसपछि उनले के यो माया हो, मेरो लभ स्टोरी, मधुमास जस्ता चलचित्रमा सुदर्शनसँगै काम गरे। तर मधुमास पछि भने आर्यन र सुदर्शनको सम्बन्ध चिसियो। उनीहरूले कार्यक्रममा पुग्दा पनि एक अर्कालाई बेवास्ता गर्न थाले। अहिले त उनीहरूको बोलचाल समेत छैन। सुदर्शन पछि हसनसँग निकट। सुदर्शनसँग सम्बन्ध सकिएपछि आर्यन अर्का कलाकार हसन राजा खानसँग नजिक भए। सार्वजनिक कार्यक्रमदेखि प्राइभेट पार्टीसम्म हसन र आर्यन एकसाथ देखिन्थे। आर्यनको खुट्टाको अपरेसन गर्दा हसनले उनलाई हरेक स्थानमा साथ दिए। हसनले आर्यनलाई लिएर चलचित्र अलबिदामा लगानी समेत गरे। आर्यनकै स्टारडमका कारण चलचित्र चल्छ भन्ने उनलाई लागेको थियो, तर सोचे जस्तो भएन। आर्यनलाई निकै ठूलो साथ दिएका हसनसँग पनि चक्लेटी हिरोको सम्बन्ध धेरै टिकेन।
अहिले उनीहरूको सम्बन्ध पहिलेको जस्तो रहेको छैन। दिनेशसँग पनि कमजोर बन्यो सम्बन्ध। पछिल्लो केही वर्ष यता निर्देशक दिनेश राउतसँग आर्यन सिग्देलको सबैभन्दा राम्रो सम्बन्ध थियो। दिनेशसँग आर्यनले चलचित्र I'm sorry, November rain र क्लासिकमा सँगै काम गरे। चलचित्र पर्वमा आर्यन नहुँदा धेरैले दिनेश र आर्यनको सम्बन्ध सकिएको चर्चा गरेका थिए, तर अहिले भने आर्यन र दिनेशबीच सम्बन्ध सुमधुर छैन। यसको पछाडि निम्न कारणहरू रहेको बुझ्न सकिन्छ। 1. आर्यनलाई लिएर दिनेशले चलचित्र टकिला सनराइज बनाउने तयारी गरेका थिए। यो चलचित्रको लागि आर्यनले शरीरको तौल निकै घटाउनु पर्ने थियो, तर आर्यनले निर्देशकको कुरा खासै फलो गरेनन्। बरु आर्यनलाई दबाब दिन निर्देशकले नै आफैले 8 केजी तौल घटाए। सुरुमा यो चलचित्र गर्न उत्साहित आर्यनले अन्त्यमा यो चलचित्र गर्दैन भनिदिए। यसको पछाडि कथावस्तु कारण रहेको बुझिएको छ। दिनेश यो चलचित्रको कथावस्तुमा ढुक्क थिए, तर आर्यन भने यो कथावस्तुमा चलचित्र नचल्ने भन्दै टाढिए, जसले गर्दा आर्यन र दिनेशको सम्बन्ध चिसियो। यो चलचित्रलाई सुरुवातमा आर्यन सिग्देल इन्टरटेनमेन्टबाट निर्माण गर्ने पक्का थियो, तर अब नायिका नम्रता श्रेष्ठको हाई हिल ब्यानरसँग निर्माता विष्णु कार्कीले सहकार्य गर्दै चलचित्र बन्नेछ। चलचित्रको धेरै कुरा भने गोप्य राखिएको छ। 2. आर्यनले चलचित्र क्लासिकको पनि उदाहरण सार्वजनिक स्थानमै दिएका थिए। दिनेशले टकिला सनराइजप्रति आफू विश्वस्त रहेको बताइरहँदा आर्यनले भने क्लासिकमा पनि आत्मविश्वास भएर देखियो भन्दै मुख फरे, जुन कुरा दिनेशलाई नराम्रो लागेको थियो। 3. नायिका रेखा थापासँग आर्यनले चलचित्र खेलेपछि यी दुईको सम्बन्ध अझ टाढिएको हो। आर्यनले रेखासँग चलचित्र खेल्दिन भनेर सबैभन्दा धेरै पटक दिनेशसँग नै भनेका थिए, तर उनी रेखासँगै जोडिएपछि दिनेश टाढिएका हुन्। 4. दिनेश आफ्ना हरेक चलचित्रमा नम्रता श्रेष्ठ नै खोज्छन्। नम्रता नायिका नभएको चलचित्र निर्देशन गर्न नचाहने दिनेश र आर्यनको कुरा यसमा पनि नमिलेको हो। आर्यन चलचित्रमा नयाँ नायिकासँग काम गर्न चाहन्थे। दिनेश अहिले टकिला सनराइज चाँडोभन्दा चाँडो बनाउने तयारीमा छन्। यो चलचित्रमा नायिकाको रूपमा नम्रता श्रेष्ठ भए पनि नायकको रूपमा आर्यन सिग्देल भने नहुने बुझिएको छ। एकजनासँग मित्रता गाँसेपछि अरूलाई वास्ता नगर्ने बानीका कारण पनि आर्यनको सम्बन्ध धेरैसँग जोडिन्छ अनि तोडिन्छ। आर्यन नेपाली चलचित्रमा चलेका नायक त हुन्, तर रिजर्भ बानी स्टारडमको अर्थ नबुझ्दा उनलाई अहिले अप्ठ्यारो परेको छ। रेखासँग 8 वर्षपछि मिलेका आर्यन सुदर्शन हसन र दिनेशसँग पनि कुनै दिन त नजिक होलान् नै, तर एउटालाई पाएपछि अरुलाई छाड्ने आर्यनको शैलीले उनलाई फाइदा भने गरेको छैन। हामी त आशा गर्छौं नेपाली चलचित्रभित्रका कोही पनि चलचित्र कर्मीको सम्बन्ध कसैसँग पनि नबिग्रियोस्। जय नेपाली सिनेमा।